भूगोलको देशलाई चाहिँ खण्डित गरेर तपाईलाई विभिन्न संहितामा बाँड्ने जुन परिपञ्च रचियो, यी सब चिजहरू नेपालको लागि सही हुँदैन, यसलाई सुधार गर्नुपर्छ। हिजो जसले गणतन्त्रको पक्षमा मत हालेका थिए, हिजोको संविधान सभामा गणतन्त्रको पक्षमा मत हाल्नेहरू आज एकाएक राजा चाहियो भनिरहेछन्। हामीले खेल जित्नुपर्ने हो, हामी खेलिरहेको छौँ, अहिले हामी खेलको मैदानमा छौँ। हाम्रो उद्देश्य जित्न पो हो, पछाडि त हामीले आफ्नो पोस्टमा गोल त हाने होइन, अर्को साथीलाई पास दिएको, अर्को साथीले अगाडि बढाओस् भनेर पो बल पछाडि दिए हो। अहिले पछाडि ब्याक हान्ने बित्तिकै यो चाहिँ उहाँहरूलाई भ्रम पर्या हो। यो देशमा जसरी संहिता लागियो, यो संहिताले गर्दाखेरि देशलाई अप्ठ्यारोमा परिरहेछ। यो शासन विकेन्द्रीकरणको जुन नाम लियो, तर यो बिचको जुन सरकार छ नि, स्थानीय सरकारलाई स्वायत्त बनाउनुपर्छ, उसलाई अधिकार सम्पन्न बनाउनुपर्छ हामी पनि भन्छौँ, र केन्द्रीय सरकार बलियो हुनुपर्छ भन्ने पनि भन्छौँ। 800-800 सांसद मन्त्रीहरू पाल्ने हैसियतको हाम्रो देश बनिसकेको छैन।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले विशिष्ट चलचित्रकर्मी उपाधिद्वारा सम्मानित राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कोषाध्यक्ष उद्धव पौडेलज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ त एउटा सफल व्यवसायी, व्यवसायमा पनि सन्तुष्ट भएको व्यक्तिहरू मध्येमै पर्नुहुन्छ। यस्तो व्यक्तित्व फेरि यो राजनीतिमा कसरी आकर्षित हुनुभयो?
खास गरी मेरो पृष्ठभूमिलाई तपाईँले विगतमा सम्झिनुभयो भने म एउटा सामाजिक क्षेत्रबाट उठेको मान्छे हुँ। एउटा सामाजिक परिवेशबाट सामाजिक क्षेत्रमा सक्रिय हुँदै मैले तत्कालीन विराटनगर नगर पञ्चायतको सदस्य, उपप्रधान पञ्चमा मैले आफूलाई झन्डै झन्डै 10 वर्ष विराटनगरको विकास या सामाजिक क्षेत्रमा मैले बिताएको मान्छे हुँ। र यसै क्रममा एउटा यो व्यवसाय गर्ने मान्छेलाई एउटा सम्पन्नतातिर मान्छेलाई डोर्याउने एउटा माध्यम चाहिँ मेरो सिनेमा बन्यो। र मैले 2027 सालबाट यो सिनेमाको व्यवसाय सुरु गरेँ र सिनेमाको वितरण गर्ने, पछि आएर सिनेमा बनाउने अनि सिनेमा देखाउने काम गरेँ। झन्डै झन्डै मैले मेरो जीवनको 40-45 वर्ष सिनेमा क्षेत्रमा बिताएँ। र अहिले आएर चाहिँ मलाई अब समाजमा चाहिँ फेरि अब यो सक्रिय व्यावसायिक जीवनभन्दा पनि अब सामाजिक कार्यमै आफूलाई चाहिँ व्यस्त बनाउनुपर्छ जस्तो मलाई मेरो अन्तरात्माले मलाई त्यसरी गजगज्यायो। र मेरो पुरानोदेखि सम्पर्कको र मसँग अलिकति राजनीतिक आस्था र विचार पनि मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन पुगेँ र क्रमशः पार्टीले मलाई विश्वास गर्दै गयो। अहिले पार्टीमा सक्रिय छु, पार्टीको केन्द्रीय कोषाध्यक्ष छु र आफूलाई पार्टीकै माध्यमबाट चाहिँ सामाजिक सेवामा म अगाडि बढिरहेको छु।
हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टी यो त अब जुट्ने र टुक्रिने क्रमहरू जारी हुँदाहुँदै अहिले पछिल्लो समय यहाँहरूको पार्टी जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पुनः जनतामा चाहिँ एउटा यो अब केही हुन्छ कि, यो चाहिँ एउटा राष्ट्रको एउटा वैकल्पिक शक्ति हुन्छ कि भन्ने आशा जगाएको छ। अहिले यतिखेर यहाँको पार्टीको गतिविधिहरू संक्षेपमा हाम्रो दर्शकहरूलाई पनि जानकारी गरिदिनुहोस्।
वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो टुट्नु फुट्नु एउटा दुर्भाग्य पनि हो। र जतिखेर म यो पार्टीमा आबद्ध भएँ, यसले लिएका जुन वैचारिक सिद्धान्तहरू, खास गरी हिन्दू राष्ट्र नेपाल, सिङ्गो नेपाल र एउटा गार्जेनको रूपमा संवैधानिक राजा, यी तिनवटा बेसिक यसका विशेषताहरू हुन् यो पार्टीको। र झन्डै झन्डै 90% भन्दा बढी ओमकार परिवार बसेका यो देशमा कसैको इसारामा, कसैको अल्लाहमा या कसैको निर्देशनमा जसरी राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने प्रयास गरियो र राजा भन्ने कुरा चाहिँ वास्तवमा नेपालका राजा आफैले म संवैधानिक परिधिभित्र बस्छु, संविधान अन्तर्गत बस्छु भन्ने एउटा राजाको परिकल्पना हाम्रो 47 सालको संविधानले नै त्यसलाई अङ्गीकार गरिसकेको अवस्था थियो। यी दुईटा विषयहरू जनताको प्रत्यक्ष अभिमत बिनै कसैको निर्देशनमा लादियो। वास्तवमा त्यो अन्यायपूर्ण तरिकाले राज संस्थालाई पाखा लाउने पनि काम गरियो र यत्रो हिन्दू बसोबास गरेको यस देशमा हिन्दूहरूप्रति जुन एउटा उहाँहरूको आस्थामाथि खेलवाड गरियो, यी कुराहरू वास्तवमा कुनै पनि स्वाभिमानी नेपालीको लागि सही हुन सक्ने अवस्था थिएन। र त्यसै गरी तपाईँको यत्रो सानो देश जसको जनसङ्ख्या झन्डै 3 करोड पनि छैन, यति सानो भूगोलको देशलाई चाहिँ खण्डित गरेर तपाईँलाई विभिन्न संहितामा बाँड्ने जुन परिपञ्च रचियो, यी सब कुराहरूले गर्दाखेरि एउटा मलाई पनि यी सब चिजहरू नेपालको लागि सही हुँदैन, यसलाई सुधार गर्नुपर्छ भनेपछि यसको एउटा प्रष्ट मार्गचित्र बोकेर चाहिँ तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको उदय भएको थियो, जसको नेतृत्व कमल थापाले गर्नुभएको थियो। र खास गरी एक त पार्टीको वैचारिक सिद्धान्त अनि त्यसपछि नेतृत्व, किनभने कमल थापाजीलाई म झन्डै झन्डै 40-45 वर्ष अगाडिदेखि सम्पर्कमा आएको मान्छे हुँ, उहाँलाई चिनेको हुँ, उहाँको एउटा दृष्टिकोण, उहाँको काम गर्ने तरिका, उहाँमा एउटा जुन एउटा क्षमता छ, दूरदर्शी क्षमता छ, त्यसबाट म प्रभावित भएको हुँ र मलाई चाहिँ त्यो पार्टीमा आफूलाई समाहित हुन मन लाग्यो र म लागेँ। र यो टुटफुटको जब राजनीतिको कुरा गर्नुभयो, जहाँसम्म अरू जुन टुटफुटका कुराहरू गरिएका छन्, यो एउटा विडम्बना नै मान्नुपर्छ यसलाई। हिजो जसले गणतन्त्रको पक्षमा मत हालेका थिए, हिजोको संविधान सभामा गणतन्त्रको पक्षमा मत हाल्नेहरू आज एकाएक राजा चाहियो भनिरहेछन्। र खास गरी कमल थापाको एउटा व्यक्तित्वलाई, कमल थापाको एउटा नेतृत्वलाई उहाँहरूले स्वीकार गर्न नसकिरहेको अवस्था मैले देखेको छु। उदाहरणको लागि म उद्धव पौडेल हुँ भनिरहेको छु, जबरजस्ती तपाईँले तेरो नाम उद्धव होइन भने जस्तै भइरहेछ क्या। कमलजीले आफ्नो दृष्टिकोण प्रष्टसँग राखिरहनु भएको छ, तथापि यहाँ यत्रो ठुलो सञ्जाल रहेछ, चाहे त्यो विदेशी पनि हुनसक्छ, स्वदेशी पनि हुनसक्छ, कहाँबाट कसरी सञ्चालित हुन्छ थाहा छैन। कमल थापाले यो सिद्धान्त छोड्यो, संहिता छोड्यो, धर्मनिरपेक्षता छोड्यो, राज संस्था छोड्यो, यस्ता यस्ता कुराहरू आइरहेका हुन्छन्।
हजुर हजुर हजुर, यहाँले यसो भनिरहँदाखेरि तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापा, अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि अध्यक्ष कमल थापा, त्यो पार्टीको चाहिँ जिम्मेवार व्यक्तित्व उद्धव पौडेलजी हुनुहुन्छ।
हजुर।
अब यो केही आरोपहरू, धेरै आरोपहरू छन् कमल थापामाथि जनताको, नेपाली जनताको। त्यो नेपाली जनताको मात्रै नभएर हिजो राप्रपा नेपालमा भएका कार्यकर्ताहरू आफूलाई अलिकति विशिष्ट हुँ भन्नेहरूको पनि आरोप छ। त्यो आरोपहरू दुई चारवटा आरोप म यहाँलाई भन्छु, यो अलिकति स्पष्टीकरण गरिदिनु, प्रश्न पारिदिनु होला।
हजुर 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 हजुर।
जस्तो कमल थापाले लाई नेपाली जनताले त्यत्रो चाहिँ समानुपातिकमा चाहिँ काठमाडौँ जस्तो जिल्लाबाट पनि एउटा चाहिँ महत्त्वपूर्ण भोट दिएको थियो, कमल थापामाथि विश्वास गरेको थियो। त्यो के को लागि भन्दाखेरि विशेष गरी हिन्दू राष्ट्र र राज संस्थाको लागि। कमल थापाले जनतालाई धोका दियो भन्छन् एक नम्बर। दोस्रोमा तत्कालीन राप्रपा नेपालका कार्यकर्ताहरूको मुखबाट पनि सुनिन्छ र भन्छन् पनि उनीहरू, कमल थापा तानाशाही छन्, कार्यकर्ताले सहजै भेट्न सक्दैनन् भन्ने खालका आरोपहरू छन्। यो आरोपहरू यहाँ कमल थापासँग धेरै नजिक भएको पनि भनिसक्नुभयो। यस अर्थमा कमल थापा वास्तवमै के तानाशाही प्रवृत्तिकै मान्छे हुन् त? कमल थापाले नेपाली जनतालाई धोका दिएका हुन् त? प्रश्न पारिदिनु।
ए सुन्नुहोस् न, यो धोका भन्ने अब के चिजमा कसरी धोका दियो भन्ने कुरा चाहिँ अब यो प्रष्टसँग उहाँहरूले क्वेसन गर्दै धोका
होइन, उहाँहरूले हिन्दू राष्ट्र भनेर जनताबाट भोट लियो, तर हिन्दू राष्ट्रको मुद्दा छाडे र यो विश्वको चाहिँ सर्वोत्कृष्ट चाहिँ यो गणतन्त्र संविधान हो भनेर भन्नुभयो भन्छन् नि। यो चाहिँ अलिकति प्रश्न पारिदिनु।
वास्तवमा जुन किसिमले सतै देखिन्छ नि, एउटा राम्रो खेलाडीले हामीले हाम्रो उद्देश्य के बनाएको छौँ भने हामीले खेल जित्नुपर्ने हो।
हजुर
हामी खेलिरहेको छौँ अहिले, हामी खेलको मैदानमा छौँ। हाम्रो उद्देश्य खेल जित्नुपर्ने हो। खेल जित्ने क्रममा त अपोजिसनमै गोल हान्नुपर्छ, बल हान्नुपर्छ। कसैलाई खेल जित्ने क्रममा बललाई अर्को आफूले नियन्त्रण गरेर पास दिएर फेरि दुई स्टेप अगाडि लाने क्रममा ब्याक पास दिने बित्तिकै, पछाडि पास दिने बित्तिकै चाहिँ होइन यसले त गेम खेल्न खोजेको रहेन रहेछ, यसले त पछाडि पो बल हान्यो भन्ने जस्तै कुरा हो यो। पछाडि हानेर पनि फेरि बल त अगाडि लान सकिन्छ नि। त्यस कारणले त्यो नबुझ्ने मान्छेले के भने ब्याक पास दिने बित्तिकै चाहिँ अब यसले चाहिँ बदमासी गर्यो, आफ्नो टोलीलाई धोका दियो, बल त यसले पछाडि पो हान्यो, अगाडि हान्नुपर्ने पोस्ट अगाडि छ भने जस्तै कुरा हो यो। हाम्रो उद्देश्य जित्न पो हो, पछाडि त हामीले आफ्नो पोस्टमा गोल त हाने होइन, अर्को साथीलाई पास दिएको, अर्को साथीले अगाडि बढाओस् भनेर पो बल पछाडि दिए हो। अहिले पछाडि ब्याक हान्ने बित्तिकै यो चाहिँ उहाँहरूलाई भ्रम पर्या हो कि होइन खेल जित्नलाई त अगाडि गोल हान्नु पर्थ्यो, यसले किन पछाडि हान्यो, यसले बदमासी गर्यो, यसले धोका दियो भन्ने एउटा चाहिँ यो अध्ययन नहुने मान्छेले, नबुझ्ने मान्छेले त्यस्तो भनेको जस्तो मलाई लाग्दछ। र जहाँसम्म अर्को जुन तपाईँले कुरा गर्नुभयो तानाशाही कुरा, मैले ऊ जस्तो दूरदर्शी नेता नेपालको अहिले जति हुन त म त्यो पार्टीमा लागेर मान्छेले भन्लान् आफ्नो पार्टीको नेताको कुरा गर्यो भनेर, ऊ जस्तो दूरदर्शी र ऊ जस्तो भिजन भएको मान्छे त मैले कुनै राजनेतै देखेको छैन यो देशमा। अहिलेको परिप्रेक्ष्यमा कमल थापा जतिको योग्य राजनेता मैले अरू देखेको छैन। उसँग जुन दृष्टिकोण छ, उसँग एउटा जुन स्पिड छ, आज यत्रो 64-65 वर्षको मान्छे एउटा खेलाडीको रूपमा उसले आफूलाई स्वस्थ रूपमा राखेको छ। एउटा स्वस्थ मान्छेले स्वस्थ निर्णय लिन सक्छ, स्वस्थ विचार अगाडि ल्याउन सक्छ। उसले राखेको, उसले सोचेको आजको मान्छेले कल्पना पनि गरेका थिएन। 62-63 को आन्दोलनपछि सरकारले जुन निर्णय गर्यो, राज संस्था हिन्दू धर्मलाई जुन पाखा लाउने काम गरेपछि त्यस्तो बेलामा पनि राज संस्था र हिन्दू राष्ट्र र संहिताको कुरा गर्ने मान्छे को थियो यो देशमा? त्यो बेलामा पनि बोल्ने मान्छे आज त सहज परिस्थितिमा जसले पनि बोलिरहेछ। हिजो गणतन्त्रमा बोल्ने मान्छेले, गणतन्त्रमा भोट हाल्ने मान्छेले, गणतन्त्र चाहिन्छ भन्ने मान्छेले पनि आज राजतन्त्रको विषयमा बोल्न सक्ने हैसियत कसले बनाइदियो? त्यो पृष्ठभूमि पनि हेर्नुपर्छ। भनेपछि यो अवस्थामा उसले हो मान्छे सबै मान्छेको सबै थोक नेचर नहोला, म तपाईँलाई भेट्ने बित्तिकै अँगालो मार्न सक्छु, हलोहाई गर्नु सक्छु, हात मिलाउला। मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ। कतिलाई उहाँको हात मिलाउने रहर थियो होला, कसैले मलाई अँगालो मारिदियोस् भन्यो होला। जहाँसम्म तानाशाहीको प्रश्न छ, उहाँ एकदमै लिबरल हुनुहुन्छ, उहाँ एकदम भावुक मान्छे पनि हुनुहुन्छ। हो, क्षणिकमा आएर कसैलाई गाली गर्नु तुरन्त उहाँले एक्सक्युज गर्न पनि जानेको छ। हुन्छ, एउटा स्वभाव, मान्छेको सबैको स्वभाव त एउटै हुँदैन। उहाँको स्वभाव कसैलाई चित्त बुझेको छैन होला या देखिएन होला, तर मेरो सङ्गतले, यत्रो 40 वर्षको सङ्गतले मलाई त लाग्दैन उहाँ तानाशाही हो, उहाँको स्वभाव त्यस्तो छ भन्ने मलाई त लाग्दैन।
अब यहाँले भर्खरै मेची काली अभियान के पदयात्रा के भन्नुभएको छ होइन, स्वाभिमानी यात्रा भन्नुभएको छ, त्यो यात्रामा यहाँ पनि सहभागी हुनुहुन्थ्यो जस्तो लागेको छ होइन।
हजुर, स्वाभिमान यात्रा भनेको छ।
यहाँले त्यो यात्रामा अब यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरूप्रति जनताको चाहिँ आकर्षण कस्तो पाउनुभयो?
होइन, यसपालिको हाम्रो यो राष्ट्रिय स्वाभिमान यात्राको उद्देश्य नै के थियो भने यो देशमा जसरी संहिता लाग्यो, यो संहिताले गर्दाखेरि देशलाई अप्ठ्यारोमा परिरहेछ। यो शासन विकेन्द्रीकरणको जुन नाम लियो, तर यो बिचको जुन सरकार छ नि, स्थानीय सरकारलाई स्वायत्त बनाउनुपर्छ, उसलाई अधिकार सम्पन्न बनाउनुपर्छ हामी पनि भन्छौँ, र केन्द्रीय सरकार बलियो हुनुपर्छ भन्ने पनि भन्छौँ। 800-800 सांसद मन्त्रीहरू पाल्ने हैसियतको हाम्रो देश बनिसकेको छैन। अरबौँ रुपियाँ खर्च गर्ने अवस्था छैन। हेर्नुहोस्, यसपालि पनि झन्डै झन्डै एक वर्ष भइसक्यो, कुनै पनि राज्यले तपाईँको 10% 15% भन्दा बढी रकम खर्च गर्न सकेका छैन। खर्च भएका पैसा पनि सबै तलब भत्तामा, गाडी खरिदमा मात्रै खर्च भएको छ। यो देशको लागि, यति गरिब देशको लागि यत्रो अरबौँ रुपियाँ तलब र भत्तामा खर्च गर्नु वाञ्छनीय होइन। फेरि त्यसको फङ्सन पनि छैन। अहिले हामीले फङ्सन पाएनौँ भनेर सांसदहरू तपाईँको छटपटाइरहेछन्। तपाईँको उनीहरूको सभामा बिजनेस नपाएर सभा हुन सकिरहेको छैन। एक वर्षदेखि आफ्नो प्रदेशको नामाकरण गर्न सक्ने हैसियत छैन। भनेपछि यति गन्जागोल अवस्थामा आएर एकअर्काप्रति जुन एउटा द्वेष फैलाउने काम भएको छ, हाम्रो सङ्घीय सरकारहरू, सङ्घीय सांसदहरू जुन तपाईँको फङ्सनलेस भएको छ, त्यसले गर्दाखेरि यो एक वर्षमा पनि हामीले त्यसबाट पाठ सिकेर यसलाई विथड्र गर्नुपर्छ भन्ने एउटा मान्यता हो। हाम्रो स्वाभिमान यात्राको अर्को के भने राज संस्था भनेको यो हिन्दू धर्मको एउटा पर्यायवाची हो। त्यसको संरक्षकको रूपमा, त्यसको आदर्शको रूपमा, त्यसको अभिभावकको रूपमा राज संस्था संसदबाट नियन्त्रित राज संस्था। फेरि हामी यो राप्रपाले मात्रै चाहेर राज संस्था आउने कुरा त होइन। राज संस्थालाई त 3 करोड नेपालीले मान्नु पर्यो नि। 3 करोड नेपालीको साझा राज संस्था पो हामीले खोज्या हो र हामीले भनेर मात्रै राजा आउने या राजा पावरमा आउने भन्ने कुरा आएन।
अर्थात् राप्रपाको मात्र राजा होइन कि 3 करोड नेपालीको राजा खोजेका हौँ।
यस होइन, त्यो सबैको राजा हुनु पर्यो नि, हामीले मात्रै प्रेसर गरेर राजा होइन। त्यस कारणले माओवादी पनि हटाउने, गणतन्त्रवादीहरू पनि हटाउने र राजावादीहरू पनि हटाउने, सबैलाई सबैको विचारलाई समेटेर सबैले मान्ने राजा हामीले खोज्यौँ। त्यो राजा किन चाहिन्छ भने हाम्रो देशको जुन भौगोलिक अवस्था छ, हाम्रो देशको जुन सांस्कृतिक अवस्था छ, जुन धार्मिक अवस्था छ, यी सबैको एउटा गार्जेनको रूपमा, संरक्षकको रूपमा राजाले चाहिँ सबैका साझा हुनुपर्छ र उनी एउटा गार्जेनको रूपमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यो सम्भावना कतिको देख्नुहुन्छ जो हिन्दू राष्ट्र पुनर्स्थापन र राजा?
म यही तिनवटा मुद्दामा, यो तिनवटा मुद्दा त हाम्रो यसपालि स्वाभिमान यात्राको मूल मुद्दा त यही तिनवटा हुन्। तथापि पनि हामीले 22 सूत्रीय माग सरकारसम्म राखेका छौँ। अहिलेको वर्तमान परिस्थितिमा अहिले विभिन्न किसिमको काण्ड, भ्रष्टाचारहरूको कुराहरूको न्यायिक छानबिन हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, विभिन्न कुराहरू छन् त्यो मागपत्रमा तपाईँले पढ्नुभयो कि भयो होला है। र त्यो चिजप्रति जनताको जुन एउटा अपार जुन एउटा रेस्पोन्स, जहाँ गए पनि राति हाम्रो हेर्नुहोस् कहिलेकाहीँ कहीँ 8 बजे 9 बजे पनि हाम्रो यात्रा पुगिन्थ्यो। त्यो त्यतिखेरसम्म पनि मान्छे 8-9 बजीसम्म पनि हामी आउँछौँ भनेर हाम्रो विचारहरू सुन्न बसिरहन्थे। लाखौँ लाख मान्छेहरूको सहभागिता रह्यो यसपालिको हाम्रो स्वाभिमान यात्रामा। भनेपछि मान्छेले त खोजेको रहेछन् यो देशमा वास्तवमा सबैले मान्ने राज संस्था, हिन्दू राष्ट्र कायम हुनुपर्छ, संहिता एउटा सिङ्गो नेपालको परिकल्पना सबै नेपालीले गरेको रहेछ भन्ने कमसेकम जगजाहेर भएको छ। यो चिजलाई चाहिँ अहिले हाम्रो नेतृत्व कमल थापाको नेतृत्व राप्रपाले कमसेकम फेरि एकचोटि पुष्टि गरेको छ। यो देशमा कसैले राज संस्थाको कुरा, हिन्दू राज्यको कुरा या संहिताको कुरा यदि गर्न सक्छ भने त्यो नेतृत्व कमल थापा हो भन्ने कुरा प्रमाणित गरिदिएको छ।
अब यहाँहरूले अबको विकल्प राप्रपा भनेर भनिसक्नु भएको छ। अब यो विकल्प राप्रपा एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ स्थापित हुने तर्खरमा छौँ भन्नुभएको छ। यो एउटा वैकल्पिक शक्तिको नजरमा यो 2/3 बहुमतको एउटा शक्तिशाली सरकारको एक वर्षीय कार्यकालमा यो एउटा प्रष्ट रूपमा चाहिँ सत्यताका साथ बोल्दाखेरि यो सरकारले राम्रा गरेका कार्य र गलत गरेका कार्यहरूलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ?
अनि यो सरकारले वास्तवमा यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीप्रति या यो सरकारप्रति हाम्रो यसपालिको यो स्वाभिमान यात्रा कुनै लक्षित नै होइन। हाम्रो आफ्नो विचारलाई हामीले प्रतिनिधित्व गरेका हौँ। जहाँसम्म तपाईँको सरकारको कुरा गर्नुभयो, सरकारले जुन मुद्दा लिएर हिँडिरहेको छ ऊ बाटो नै गलत हिँडिरहेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीले चाहेर कारवाही गर्न सकिरहेको छैन। यत्रो अरबौँ रुपियाँको भ्रष्टाचारको कुराहरू आइरहेछ। त्यसलाई सुनकाण्डको रूपमा लिनुहोस् या व्हाइट बडी काण्डको रूपमा लिनुहोस्, मतलब सरकारलाई थाहा छ, सरकारको नेतृत्व गर्ने मान्छेलाई थाहा छ, तर सरकार निरह छ, लाचार छ, उसले कारवाही गर्न सकिरहेको छैन। यत्रो 2/3 सरकार छ, उसले विकास खर्च गर्न सकिरहेको छैन, 20% पनि खर्च गर्न सकिरहेको छैन केन्द्रीय बजेटको। भनेपछि सरकार राम्रो भएर तपाईँको क्रिम पाउडर लाएर मात्रै राम्रो हुँदैन नि,
तर सरकार त हामी समृद्धि उन्मुख छौँ, हामी सफल छौँ, हामीले चाहिँ धेरै राम्रा कार्य गरेका छौँ भनेर भनिरहेको छ नि त।
त्यो त आउनु पर्यो नि। नीति निर्माणको तहमा उहाँहरूले बोलिरहनु भएको छ, तर रिजल्ट त आखिर बजेटले देखाउँछ नि, खर्च भएको छैन। तपाईँको निर्माण विकासको खर्च यसपालि कति छ हेर्नुहोस् त, 20% पनि प्लस भएको छैन। भनेपछि हाम्रो निर्माण विकासको गति चाहिँ छैन, तर योजनामा हाम्रो मौखिक रूपमा चाहिँ यो गर्छौँ ऊ गर्छौँ भन्नेहरू छन्। त्यसले गर्दाखेरि हामीले जुन बाटो समातेको छौँ, जुन हाम्रो अर्थनीति छ, जो हाम्रो प्लानिङ छ, त्यसमा खोट लाउने ठाउँ छ, जसको कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले सरकारबाट जुन किसिमको पाउने जुन एक्सेप्ट गरेका थिएँ, जुन आशा गरेका थिएँ, त्यो आशा चाहिँ वास्तवमा अहिले निराशमा, एक वर्षमै निराशमा परिणत भएको छ।
हजुर, अब हामी लगभग अन्तिम कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ। आज संयोगवश यो मिडिया, हाम्रो मिडिया समाजका आवाज .com पनि प्रदेश नम्बर 3 को यो क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 मै परेको छ र यहाँ पनि यो अघिल्लो निर्वाचनभन्दा अघिल्लो निर्वाचन हो के अरे होइन, यहाँ पनि यो क्षेत्रबाट चाहिँ एउटा नेतृत्व गर्दै चुनावमा पनि भाग लिनुभएको थियो। दोस्रो पहिलो संविधान सभामा हो के अरे होइन, सभासदको रूपमा यहाँ चाहिँ जनताको माझ पुग्नु भएको थियो। त्यतिखेर यो 4 नम्बर क्षेत्रका जनताले उद्धव पौडेल भनेर चिने पनि, एउटा चाहिँ उद्धव पौडेल राजनीतिक रूपमा चिने, यहाँलाई नचिन्ने त नेपाली कमै होलान् यो अर्को क्षेत्रबाट, तर राजनीतिक रूपमा यहाँका जनताले हाम्रा नेता भनेर चिनेको त थियो। तर त्यस पश्चात उद्धव पौडेल यो जनताको माझबाट ओझेल परेको हो कि भन्ने चाहिँ महसुस भएको छ। अब यस क्षेत्रका यहाँका चाहिँ मतदाताहरूलाई उद्धव पौडेलको तर्फबाट केही सन्देश छ भने राखिदिनुहोस्।
हेर्नुहोस्, वास्तवमा 70 सालको निर्वाचनमा मैले सभासदको उम्मेदवारी यही क्षेत्रबाट 4 नम्बर क्षेत्रबाट दिएको हुँ। म व्यावसायिक जीवनबाट चाहिँ अब टाढिन्छु र सामाजिक क्षेत्रमा लाग्छु भन्ने खालको मैले एउटा प्रेस मिट दिएको थिएँ र तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापाजीले मलाई सहयोग गर्नुपऱ्यो, हाम्रो पार्टीमा तपाईँ जस्तो साथीको खाँचो छ, आउनुहोस् भनेपछि उहाँको आग्रहलाई स्वीकारेर र खास गरी पार्टीको सैद्धान्तिक उद्देश्यप्रति मलाई मन परेर म पार्टीमा जोइन गरेको हुँ। र पार्टीमा जोइन गरेपछि राजनीतिक गतिविधिमा अब लाग्छु भनेपछि मलाई लाग्छ जनताको बिचमा जानु सान्दर्भिक हुन्छ। हुन त तत्कालीन अध्यक्षज्यूले मलाई तपाईँ अहिले यो चुनाव क्षेत्रमा नउठ्नुहोस्, तपाईँको प्रतिद्वन्द्वी अलि प्रभावशाली हुनुहुन्छ, त्यस कारणले तपाईँले चुनाव हार्नु हो भने यसको नराम्रो सन्देश जान्छ, तपाईँ नउठ्नुहोस् भनेर मलाई सल्लाह दिनु पनि भएको हो उहाँले। र म दोधारमा पनि थिएँ, तर मैले मेरो अन्तर्मनले के भन्यो भने जब म राजनीति नै गर्ने हो भने चाहिँ मैले जनताको बिचमा मैले जानुपर्छ, जेसुकै जानुपर्छ र जनता यो क्षेत्रमा अब आफू बसेको छु, झन् 40-45 वर्षदेखि यो क्षेत्रमा बसिरहेको छु भनेपछि यो क्षेत्रको मान्छेहरूसँग मैले सामिप्यताको लागि पनि मैले निर्वाचनमा गएर उनीहरूसँग बुझ्नुपर्छ, उनीहरूलाई मेरो कुरा राख्नुपर्छ जस्तो मेरो विचार आयो र मैले उम्मेदवारी दिएँ र मैले एउटा सम्मानित भोट नै पाएँ मैले र त्यसमा म सन्तुष्ट छु।
हार जित जे हो स्वीकार्छु भन्ने हिसाबले
आखिर चुनाव मैले जित्न नसके पनि यो क्षेत्रको भौगोलिक स्थिति, यहाँको सामाजिक या राजनीतिक या धार्मिक परिवेशका सबै वातावरणहरूसँग म विज्ञ भएँ, मैले नजिक हुन पाएँ, त्यस मानेमा चाहिँ मैले जितेको छु र यहाँको विचारहरू, यहाँको जनताको मैले बुझेको छु र मलाई जहाँसम्म लाग्छ आगामी दिनमा मेरो सामाजिक जुन एउटा यो क्षेत्रमा यो सामाजिक परिवेशमा आफूलाई जुन ढाल्ने एउटा जुन योजना छ, त्यो योजनामा मलाई त्यसले ठुलो अनुभव पनि भएको छ, बल पनि पुगेको छ र यो क्षेत्रको लागि म सामाजिक रूपमा जहिले पनि क्रियाशील रहन्छु नै। र मलाई लाग्छ मेरो परिवारले उद्धव पौडेल फाउन्डेसन नामक एउटा संस्था यो क्षेत्रमा खडा गरेर यो क्षेत्रको हरेक क्षेत्रलाई चाहिँ सहयोग गर्ने एउटा दृष्टिकोण पनि बनाएका छन्। त्यसको माध्यमबाट पनि मलाई यो भर्खरै सुरु भएको, अब यसको कार्यक्रमहरू यो वर्षदेखि सार्वजनिक हुँदै जान्छ र त्यसको माध्यमबाट म आफूलाई चाहिँ यो क्षेत्रका बासिन्दाहरूसँग आफूलाई नजिक राख्ने प्रयास गर्छु।
यो फाउन्डेसन सुरु भइसकेको छ कि सार्वजनिक हुँदै जान्छ? हजुर, अब अहिले यतिखेर राष्ट्रिय प्रजातन्त्र, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका थुप्रै कार्यकर्ताहरू आस्थावान जुन हुनुहुन्छ मतदाताहरू, यतिखेर कुन पार्टी कुन राप्रपामा जाने कुन राप्रपामा जाने भनेर दोधार र विचलित मनस्थितिमा उहाँहरू हुनुहुन्छ। अब उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कोषाध्यक्ष उद्धव पौडेलको तर्फबाट कस्तो सुझाव छ?
म खास गरी यो पार्टीका कार्यकर्ता त हुँदै हुनुहुन्छ, वास्तवमा जता लागे पनि आखिर हामी एउटा ठाउँमा एउटै थलोमा एउटै झन्डामुनि आउनै पर्छ, आज नभए पनि भोलि भए पनि आउनै पर्छ। र त्यो मात्रै होइन, म खास गरी यो देशका हरेक जनता जो यो देशलाई हिन्दू राष्ट्रको रूपमा देख्न चाहन्छन्, जो यो देशका जनता यो राष्ट्रलाई संवैधानिक राजाको रूपमा हेर्न चाहन्छन् र यो देशलाई चाहिँ विभिन्न खण्डमा बाँडिएको टुक्रा टुक्रा गरिएको प्रदेश होइन, एउटा सिङ्गो राष्ट्रको रूपमा देख्न चाहन्छन्, ती सबै नेपाली जनताहरूलाई राप्रपामा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन म अनुरोध गर्न चाहन्छु। वास्तवमा यो मात्रै एउटा माध्यम हो जसले हामी नेपालीको स्वाभिमान, हामी नेपालीको धर्म, संस्कृति, पहिचानको रक्षा गर्छ र सिङ्गो नेपालको यसले आफ्नो पहिचान कायम गर्दै समग्र नेपालीको आर्थिक विकासमा यसले योगदान पुर्याउन सक्छ भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सबै नेपाली जनताहरूलाई जसले यी मैले अघि नै भनिहालेँ तिनवटा मुद्दामा जो अन्तरात्मादेखि आफूलाई समाहित गर्न चाहनुहुन्छ र त्यस्ता सबै साथी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राप्रपामा आबद्ध हुन म अनुरोध गर्न चाहन्छु।
अब अन्तमा मैले यो कुरो भन्नै पर्छ भन्ने खालको त्यस्तो केही छ भने छोटकरीमा राखिदिनुहोस्।
वास्तवमा म यो अन्तर्वार्ताहरूदेखि अलिकति म टाढै रहने मान्छे, तपाईँले मलाई आज धेरै दिनपछि तपाईँले मलाई दर्शकहरूको सामु प्रस्तुत गर्ने जुन मौका दिनुभयो, म त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले मलाई खास गरी यो क्षेत्रमा, यो क्षेत्रकै एउटा मिडियासँग मलाई एउटा नजिक हुने वातावरण मिलाइदिनु भयो, त्यसको लागि तपाईँहरूको सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, thank you, तपाईँलाई पनि।
समाजको आवाज.com।